अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्वको बाँडफाँड भन्ने टपिक रहेको छ। आज हामी सोही टपिकमा रहेर चाहिँ छलफल गर्नेछौँ। यो सबै हाम्रो सबै त्यो राजस्व त्यस पछाडि उसनै जोडिन्छ। अब जस्तो हामीले हिजो अस्ति राजस्व आय कुराहरू पढ्यौँ, अब त्यसलाई चाहिँ हाम्रो अहिले जुन तीन तहको सङ्घीय शासन सञ्चालन भइरहेको अवस्थामा त्यो तह बिचको चाहिँ तहमा चाहिँ के हो त त्यो राजस्व स्रोत अथवा के त वित्तीय स्रोतको हस्तान्तरण गर्ने एकअर्कामा। हामीले यसको बारेमा अलिकति ब्याकग्राउन्डमा के के कुरा बुझ्नु पर्यो त यो अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने बित्तिकै म तपाईँलाई थोरै अलिकति ब्याकग्राउन्डमा कुराहरू भने त्यस पछाडि हामी यहाँ लेखेका कुराहरू तपाईँहरूलाई त्यो भन्छौँ। जस्तो अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई चाहिँ के भन्छ त, यहाँ शब्दैबाट के छ त भन्दाखेरि अन्तर सरकारी वित्तीय हस्तान्तरण, अन्तर सरकारी भनेको सरकारी तहहरूबिच अथवा के हो त सरकारका तहहरूबिच। अब अहिले त सरकारका तहहरू भन्ने बित्तिकै हाम्रो नेपालको सन्दर्भमा कतिवटा छ त, तीन तहका सरकार रहेका छन् होइन। यी तहहरूबिचको वित्तीय हस्तान्तरण, नामै वित्तीय भनेपछि त्यहाँ वित्तीय स्रोतको हुनसक्छ, त्यहाँ चाहे अनुदान हुनसक्छ, चाहे त्यहाँ चाहे राजस्वको कुराहरू हुन्छ, त्यसलाई चाहिँ के त हस्तान्तरण गर्ने दिने भने हामीले के त यो शब्द शाब्दिक अर्थैबाट कसरी बुझ्न सक्छौँ त यसलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्दाखेरि यो सुरुमा अलिकति फर्स्ट टाइम पढ्ने साथीहरूलाई यो के हो कसो हो भने जस्तो हुनसक्छ। म आफू पनि पढ्ने बेलामा के भनेको यो अन्तर सरकारी वित्तीय हस्तान्तरण भने जस्तो लाग्थ्यो। तपाईँहरूले सरल अर्थमा बुझ्नु पर्यो साथी, अन्तर सरकारी भन्ने बित्तिकै त सरकारका तहहरू बीच भनेर बुझ्नु पर्यो। अनि नामै वित्तीय हस्तान्तरण छ भन्नुको मतलब त्यहाँ वित्तीय स्रोतको चाहिँ हस्तान्तरण गर्ने रहेछ। यहाँ वित्तीय स्रोत भन्ने बित्तिकै मेनली त या अनुदानको कुराहरू भनेको हो, हामी त्यसको बारेमा अझ धेरै कुराहरू भन्छौँ। र यो वित्तीय हस्तान्तरण भन्ने बित्तिकै त्यहाँ राजस्वको कुरा पनि हो, यो वित्तीय हस्तान्तरण अन्तर्गत राजस्वको बाँडफाँड पनि हो। र हामीलाई चाहिँ यहाँनिर टपिकमा छुट्टै राजस्वको बाँडफाँड भनेर छुट्टै टपिक दिएको छ। यद्यपि अन्तर सरकारी वित्तीय हस्तान्तरणले त्यहाँनिर वित्तीय स्रोतमा त्यहाँ अनुदान र राजस्व दुईटैको चाहिँ हस्तान्तरण, एउटा अनुदानको हस्तान्तरण, अर्को चाहिँ राजस्वको पनि बाँडफाँडलाई पनि वित्तीय हस्तान्तरणले जनाउँछ। यसरी हामीले शाब्दिक अर्थमा यसलाई अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई कसरी बुझ्यौँ त भन्दाखेरि अन्तर सरकारी भन्ने तह भन्ने बित्तिकै, अन्तर सरकारी भन्ने बित्तिकै सरकारका तहहरू बिच त्यो भर्टिकल पनि हुनसक्छ माथिबाट तल, र अर्को चाहिँ होराइजेन्टल समान तहका सरकारहरू बिच पनि, चाहे त्यो प्रदेश प्रदेश सरकार बिच, स्थानीय स्थानीय सरकार बिच पनि हुन्छ। त्यो चाहिँ यहाँ शाब्दिक अर्थमा त्यो भन्न खोजेको हो। तर नेपालको सन्दर्भमा चाहिँ अब वित्तीय हस्तान्तरणमा अनुदानको कुरा चाहिँ मेनली भर्टिकल रूपमा छ। भर्टिकलमा पनि माथिबाट तल, अर्थात् सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई चाहिँ के त बाँडफाँड गर्नेछ अनुदानको सन्दर्भमा। राजस्वको बाँडफाँड भने हाम्रो राजस्वको बाँडफाँड पनि भर्टिकल नै छ। त्यो भर्टिकलमा चाहिँ दुईटा छ यसमा, एउटा भनेको तलबाट माथि पनि छ, माथिबाट तल पनि छ राजस्व बाँडफाँडको सन्दर्भमा। र वित्तीय हस्तान्तरण अनुदानको सन्दर्भमा चाहिँ माथिबाट तल मात्रै छ हाम्रो नेपालको सन्दर्भमा। यद्यपि सामान्य अर्थमा चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरणले सरकारका तहहरू बिच तहहरूमा चाहिँ के त वित्तीय स्रोतको चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा हुन्छ। त्यसमा मेनली अनुदान र राजस्वको कुराहरू पर्छ र त्यो चाहिँ के हो त भर्टिकल र होराइजेन्टल दुवै हुनसक्छ, समान तहका सरकारहरू बिचले पनि दिन सक्छ र अर्को चाहिँ माथिल्लो तहका सरकारले तल्लो तहका सरकारलाई अथवा तल्लो तहको सरकारले माथिल्लो तहको सरकारलाई पनि त्यो दिन सक्छ। र वित्तीय हस्तान्तरणले हामीले मूलत यहाँ व्यवहारत हामीले अनुदानको हस्तान्तरण भन्न खोजेको हो हाम्रो टपिकमा, तपाईँहरूले त्यो बुझ्नु पर्यो।